नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। नेपालको संविधानले सर्वोच्च अदालतलाई संविधानको अन्तिम व्याख्याको अधिकार दिएको छ। सर्वोच्च अदालतले अन्तिम निर्णय गर्ने संविधानको कल्पना र सर्वोच्चमा संवैधानिक इजलासभित्रको तानातानले पछिल्लो समय संवैधानिक अदालतको पक्षमा पनि वकालत हुन थालेको छ। रुसले अभ्यास गरेको संवैधानिक अदालतलाई लिएर नेपालमा यसको प्रयोग गर्न हुन्न भन्ने एउटा स्कुल अफ थट र युरोपका केही देशहरूले प्रयोगमा ल्याएको सफल संवैधानिक अदालतबारेको चर्चा गर्नुपर्ने अर्को स्कुल अफ थटको टकराव चलिरहेकै बेला संवैधानिक अदालतको आवश्यकता बढ्न थालेको छ। तत्कालीन समयमा प्रधानमन्त्री केपी ओलीले दुई दुई पटक संसद विघटन गरे, सर्वोच्च अदालतलाई उल्ट्यायो। सर्वोच्चले व्यक्ति तोकेर प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिको नाममा परमादेश नै दियो। यस्तै अध्यादेश ल्याएर गरिएका विभिन्न 52 संवैधानिक नियुक्तिमा पनि अदालत एकमत हुन सकेन। यस्ता तमाम विषयका कारण सर्वोच्च चरम विवादमा तानिँदै आएको छ। अदालतले न्याय निरूपण गर्ने विषय र संविधानको व्याख्या गर्ने विषयलाई एउटै डालोमा हाल्दा अहिले एउटा जटिलता आइपरेको छ। त्यो हो प्रधानमन्त्री केपी ओलीले गरेको संवैधानिक अटेरी। प्रधानमन्त्री ओलीले नागरिक उन्मुक्ति र जनता समाजवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि संविधानको धारा 100 अनुसार संसदबाट विश्वासको मत लिएनन्। तर संविधानले सरकारलाई समर्थन दिएको कुनै दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिनुपर्छ भन्छ। सरकारले पर्दैन भने विश्वासको मत लिएन। यो मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा छ। सर्वोच्चले गलाएरै सुनवाईमा अघि सारेको यो विषय कहिले टुङ्गिन्छ पत्तो छैन, तर त्यो तत्काल टुङ्गो लाग्नुपर्ने विषय हो। संविधानको व्याख्या गर्नुपर्ने विषयलाई सर्वोच्चले पूर्ण इजलासमा पठाउने आदेश गर्नुले पनि संवैधानिक इजलासको आवश्यकता आवश्यक औल्याइरहेको छ। सर्वोच्चमा हुने मुद्दाको चाङ घटाउन, अदालतप्रतिको विश्वास जागृत गर्न र संवैधानिक विवादको निरूपण यथाशक्य गर्न पनि संवैधानिक अदालतको आवश्यकता देखिन्छ। 52 पदाधिकारीको नियुक्तिमा देखिएको जस्तो झन्झट होस् वा संसद विघटनको मुद्दामा हस्ताक्षर नगर्दा फैसला सार्वजनिक नभएको विषय नै किन नहोस्, न्यायपालिकाको शुद्धिकरणका लागि पनि सर्वोच्चको दायरा विस्तार र संवैधानिक अदालतको स्थापना आवश्यक देखिन थालेको छ। संसदले यसतर्फ ध्यान केन्द्रित गरोस्। अब न्यूज 8 का हेडलाइन्स। लिपुलेखमा भारत चीन सम्झौताको विरोध भएको भन्दै एमाले पंक्तिबाट ओलीको जय जय गान भइरहँदा चिनिया पक्षले दिएको जवाफमा भारत उत्साहित, भारतको प्रतिक्रिया थप असहज हुने विश्लेषण।
र हामीले त्यसको दावा गर्न नसकेको र साथ बेलाका शासकहरू हेरेर बसेको भन्नु।
निकै रस्साकस्टीका बीच विधायन समितिबाट पारित भएको संघीय निजामती विधेयक राष्ट्रिय सभाबाट पनि सर्वसम्मतिले पारित। विधेयकमाथि एमाले गर्न खोजेको राजनीति असफल।
सबै साथीहरू सहमत भइसक्नु भनेपछि यो कुरालाई हामी यति कम्प्रोमाइज गर्दा केही नोक्सान हुँदैन भन्ने।
नेपाल टेलिकमले संवेदनशील बिलिङ प्रणालीको 5 अर्ब ठेक्का फेरि हुवावेलाई दिन लागेको तथ्य सार्वजनिक। सर्वोच्चको आदेश समेत बेवास्ता, प्रतिस्पर्धी कम्पनीलाई वञ्चित गर्ने रणनीति लिएको आरोप। पोखरामा किसानको खेतबारीमा पुग्न थाल्यो कृषि एम्बुलेन्स। निशुल्क रूपमा तरकारी ढुवानी गर्न पाएपछि किसानहरू उत्साहित। अर्ग्यानिक तरकारी खरिद गर्न उपभोक्ताहरूको तत्काल अठार।
किसानले चाहिँ दुई पैसा भने पनि चाहिँ पाएको छ। यो नै चाहिँ बहुत धेरै चाहिँ सहजीकरण भएको छ।
र अस्ट्रेलियामा निराशाजनक अभ्यास खेल सकेर नेपाली क्रिकेट टोली स्वदेश फर्कियो। टी20 विश्वकप छनौट तयारी भरपूर भएको प्रशिक्षक र खेलाडीहरूको प्रतिक्रिया।
डे बाई डे होइन, म्याच बाई म्याच चाहिँ त्यहाँको कन्डिसनमा अलि युज भएपछि चाहिँ प्लेयर्सहरूले राम्रै गरे।
हामी निरन्तर न्युजमा छौँ। सम्भावित प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा छन्। ओलीको चीन भ्रमणमा भारत र चीनले गरेको व्यापारिक सम्झौतामा लिपुलेख समावेश हुनु र चिनिया पक्षले दिएको जवाफले भारतलाई उत्साहित गर्नुले पनि नेपाल भारतको सम्बन्ध सहज बन्ला प्रश्नहरू उब्जिएका छन्। ओलीले चीनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आकस्मिक भेटबाहेक साइडलाइन वार्तामा रुचि देखाएनन्। यसले पनि भारतको प्रतिक्रिया थप असहज हुने विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीले चिनिया राष्ट्रपतिलाई तियानजिनमा भेट्दा नेपालको तर्फबाट आफ्नो अडान राखे। ओलीले चिनिया राष्ट्रपति सी जिनपिङलाई चीन र भारतले नेपालको भूभाग लिपुलेखलाई व्यापारिक प्रयोजनमा उपयोग गर्ने भन्दै गरेको सम्झौतामा आपत्ति जनाए। नेपालको तर्फबाट आपत्ति जनाएपछि सीले लिपुलेख प्रकरणमा दिएको जवाब नेपालको पक्षमा देखिएन। उनले दुई देशको सीमा विवादमा चीन पर्न नचाहने भन्दै लिपुलेख परम्परागत रूपमा नै भारतसँग मिलेर अघि बढिरहेको भन्दै तितो जवाब दिएपछि यसले भारतीय पक्ष उत्साहित देखिन्छ भने अन्तर्राष्ट्रिय फोरममा नेपालले दुई देशको विवादलाई उचालेको भन्ने मनसायमा भारत देखिन्छ। कूटनीतिका जानकारहरू यस्तो किसिमको जवाबसहित चीनको मौनता तोडिँदा नेपाल कमजोर भएको टिप्पणी गरिरहेका छन्। तर लिपुलेख प्रकरणमा नेपाल सरकारले कडा अडान राख्ने भनिरहेको छ भने राजनैतिक तहबाट पनि यसको समाधान खोज्नुपर्ने र लिपुलेख नेपालको रहेकोमा शङ्का नरहेको भन्ने गरिन्छ।
प्रमाणित रूपले दस्तावेज सबैको हिसाबले पनि त्यो जमिन हाम्रो रहेको, समयक्रममा चाहिँ त्यो भारतको अतिक्रमणमा रहेको र हामीले त्यसको दावा गर्न नसकेको, नेपालका त्यो बेलाका शासकहरू हेरेर बसेको भन्नु पर्यो। त्यसले गर्दाखेरि उत्पन्न समस्या हो र हामीले चाहिँ नेपालमा चाहिँ संविधान संशोधन गरेर संविधान प्रतिनिधि सभाको बहुमतले सर्वसम्मतले यो नेपालको भूभाग हो भन्ने कुरा पास गरेर त्यो चाहिँ नेपालको संविधानको अनुसूचीको एउटा अङ्ग बनाएर पूर्ण नक्सा हामीले प्रकाशन गरेको बेलादेखि हाम्रो औपचारिक दावा रहिआएको छ।
सीमा सुरक्षामा के गरिएको छ भन्नुभएको छ। सीमा सुरक्षाका बारेमा हामी गम्भीर छौँ। सीमा सुरक्षा र सीमामा हुने अपराधहरू नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपालले काम गरिरहेका छ। ठाउँ ठाउँमा चाहिँ त सीमा सुरक्षाका कुराहरू र सीमामा अपराधजन्य काम नियन्त्रणका लागि हामीले पूर्ण रूपले काम गरिराखेका छौँ। मैले यति आग्रह गरेँ।
सरकारले यस्तो दावी गर्दै गर्दा प्रधानमन्त्री ओलीले पनि चिनिया पक्षसँग राखेको यस्तो प्रस्तावका बीच दुई देशको सम्बन्ध सहज बन्ला शङ्का र चासोहरू देखिन्छन्। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि कैलाश मानसरोवर यात्रा फेरि सुचारू भएको भन्दै चीनलाई धन्यवाद दिएका छन्। लिपुलेखको नाम नलिए मोदीले रणनीतिक रूपमा यस्तो विषय अघि सारेपछि चिनिया राष्ट्रपति सीले पनि आफूलाई ड्रागन र भारतलाई हात्ती भन्दै मिल्नुपर्नेमा जोड दिए। यस्तो विषयले भारत चीन नजिकिन थालेको देखिन्छ भने नेपालसँगको सम्बन्ध केही तिक्तता देखिने संकेतहरू देखिन थालेका छन्। मोदीको चलाखी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनमा प्रधानमन्त्री केपीसँग रात्रिभोजको कार्यक्रममा आकस्मिक रूपमा हात मिलाउन पुगे। नेपाली पक्षभन्दा पहिले नै मोदीले नेपालसँगको सम्बन्ध विशेष र खास रहेको भन्दै ट्विट गर्दै सन्तुलन कायम गर्न खोजे। तर ओली र मोदीको साइडलाइन वार्ता भने हुन सकेन। मोदी चीन भ्रमण सकेर भारत फर्किसकेका छन् भने ओली जापान विरुद्ध चीनले युद्ध जितेको र विश्व फासिस्ट विरुद्ध 80औं वर्षगाँठ मनाउने कार्यक्रममा सहभागी हुने भएका छन्। यसले पनि भारतले साङ्केतिक रूपमा नेपालसँगको सम्बन्धलाई केही दूरीमै राख्न चाहेको देखिन्छ। ओलीको भारत भ्रमण के होला? प्रधानमन्त्री केपी ओलीले लामो रस्साकसीपछि भारत भ्रमणको औपचारिक निमन्त्रणा पाइसकेका छन्। भदौ अन्तिममा भारत भ्रमणमा जाने तयारीमा रहेका प्रधानमन्त्री ओलीलाई भारतले दिल्लीमा नभई बिहारको बोधगयामा स्वागत गर्दैछ, जहाँ बुद्धले ज्ञान प्राप्त गरेका थिए। विभिन्न धार्मिक तथा ऐतिहासिक तथ्यमाथि अनेक दावी गर्ने ओलीलाई बोधगयामा भेट्न खोज्नु, भारत भ्रमणको पूर्व सन्ध्यामा साइडलाइन वार्तामा रुचि नदेखाउनु जस्ता विषयले पनि नेपाल भारत सम्बन्ध सहज नहुने संकेत गरिरहेको देखिन्छ। यति मात्रै नभई नेपालबाट भारततर्फ निर्यात हुने प्लाइवुड समेत सीमानाकामा रोकिएका छन्। ओली भ्रमणको पूर्व सन्ध्यामा यसरी सामान निर्यात रोकिनुदेखि नेपालले अन्तर्राष्ट्रिय मञ्चमा पनि सीमा विवादलाई उठाएर थप ध्यानाकर्षण गराउन सफल हुनुले पनि भारत चिढिन सक्ने र व्यवहारमा पनि परिवर्तन हुने संकेतहरू देखिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भारतीय कब्जामा रहेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूमि हो भन्ने सदियौंदेखि पुष्टि भएको हो। 200 वर्ष अघिको सुगौली सन्धिले पनि यसको पुष्टि गर्छ। तर यही भूमिमा भारतले गिद्धे नजर लगाइरहेको छ। अझ यो भूमि प्रयोग गरेर चीनसँग व्यापार सम्झौता गरिरहन्छ भारत। यसको तथ्यबारे केलाउने प्रयत्न गर्दैछन् टिभी जर्नलिस्ट मदन खाती। आजको क्रस चेकमा।
नमस्कार, म मदन खाती। आजको अङ्कमा हामी केही नक्सासहित उपस्थित भएका छौँ जसले भारतीय कब्जामा रहेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेख र हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
निजामती विधेयकमा रस्साकसी चलिरहेको छ। सरकारले नै यो विधेयकलाई अनेक तानाबाना बुनेर आफू अनुकूल बनाउने प्रयास गरिरहेको छ, जसमा कर्मचारीको अनिवार्य अवकाशदेखि कुलिङ अफ पिरियडमा केही समय लफडा नै चलेको पनि थियो। तर एमाले निजामती विधेयकमा गर्न खोजेको राजनीति तत्कालका लागि सफल नभए पनि यसबारे चर्चा र शङ्काहरू पनि उत्तिकै पेचिला छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाले पारित गरेको संघीय निजामती विधेयकमा रोचक छेडखानी भयो। प्रतिनिधि सभाबाट पारित भएपछि थाहा भयो कुलिङ अफ पिरियडमा राखिएको 2 वर्षे प्रावधान त निष्क्रिय बनाउनका लागि छेडखानी भइसकेछ। त्यसपछि संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिने स्थिति बन्यो। कर्मचारीहरूमाथि ठूलो प्रश्न पनि उठे। संसदीय छानबिन समितिले अध्ययन गर्दै जिम्मेवार कर्मचारीलाई कारवाही सिफारिस पनि गर्यो, तर कारवाही कहिले हुन्छ पत्तो छैन। यद्यपि राष्ट्रसभामा विवाद, तानातान र अनेक दाउपेचका साथ मन्त्रीले नै बैठक छाड्ने सम्मको स्थिति सृजना भयो। यस्तोमा समितिमा चलेको छलफल भने रोचक थियो। नेताहरूको सवाल जवाफ पनि रोचक नै देखिन्थ्यो।
यो पदावधि लम्बाउनको लागि केही कर्मचारीका नेताहरू एकदम दबावमा पारेका छन्। तिनीहरूले मूलभूत रूपमा सत्तारूढ दलका मान्य सदस्यहरूले उनीहरूले एकदम दबावमा पारेको हामीले अनुभूति गरिरहेछौँ। अब यसमा सङ्घीय निजामती सेवा सम्बन्धी ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष कायम गर्ने, दोस्रो वर्ष 59 वर्ष कायम गर्ने र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने हाम्रो जो निर्णय छ, यो निर्णय नै सही छ। यो निर्णयबाट हामी यताउता नलागौँ। यहाँ बहुमत अल्पमतको कुरा नै होइन, सर्वसम्मतिले भएका निर्णय हुन्।
पुनर्विचार गरेर चाहिँ एउटा निर्णयमा पुगौँ भनेर मैले माननीयज्यूहरूलाई बारम्बार भनेको छु। 58लाई हटाउँ, 59 गरेर जाउँ। त्यसो गर्दाखेरि केही चाहिँ एकदमै ठुलो बिग्रने केही कुरा पनि होइन। हामीले निर्णय गरिसक्यौँ भनेर जे कुरा अब मान्यज्यूहरूले, केही मान्यज्यूहरूले भनिराख्नु भएको छ, मलाई लाग्छ त्यो निर्णय भइसकेको भन्ने विषय पनि हाम्रो नियमावलीले एउटा प्रावधानको व्यवस्था त गरेकै छ।
विवाद तन्किए पनि राष्ट्रिय सभाले प्रतिनिधि सभाले पारित गरेकै अनिवार्य उमेर हदको प्रस्तावलाई पारित गरेको छ। यस्तो स्थिति सृजना भएपछि मन्त्री न्यौपानेले पनि आफ्नो प्रतिरक्षा गर्दै गलत मनसाय नरहेको दावी गरेकी छन्। दुवै सदनबाट सो विधेयक पारित भएमा 58 वर्ष पुगेका कर्मचारी यसै वर्ष र त्यसपछि क्रमशः 59 र 60 वर्षीय प्रावधान अन्तर्गत उमेर हदका कारण सेवानिवृत्त हुनेछन्। विधान व्यवस्थापन समितिबाट सहमति भएको यो विधेयकलाई राष्ट्रिय सभा र प्रतिनिधि सभाले पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्र ऐनका रूपमा कार्यान्वयनमा जाने कानुनी व्यवस्था रहेको छ। मुख्य सचिव प्रकरण किन जोडियो? मुख्य सचिव एक नारायण अर्याल उमेर हदका कारण यही वर्ष अनिवार्य अवकाशमा जाँदैछन्। कुलिङ अफ पिरियड लागू हुने स्थितिपछि सरकारले अर्यालको कार्यकाल थप 1 वर्ष लम्बाउने प्रयास गरिरहेको थियो, तर यो सफल हुन सकेन। ओलीले आफू सत्तामा हुने बेलासम्म सेटिङ मिलाउने गरी काम थाले पनि संसदको अङ्कगणित र कानुनी विवादका कारण स्थिति फेरिन पुगेको हो। मुख्य सचिव अर्यालले कुलिङ अफ पिरियडको 2 वर्षीय व्यवस्था हटाउनका लागि राजनीतिक दौडधुप गरेको सार्वजनिक रूपमै स्वीकार गरिसकेका छन्। उनले आफूले सकेसम्म हटाउन लाग्ने भन्दै दिएको बयानले पनि के देखिन्छ भने उनी सरकारसँग निर्धक्क आफ्नो पदको रक्षाका लागि बार्गेनिङ गर्न सक्छन्। यस्तो अवस्थामा सरकारले पनि गरिरहेको प्रयास सार्थक भने हुन सकेन। यद्यपि कुलिङ अफ पिरियडको व्यवस्था लागू नहुँदै अख्तियार प्रमुख बनाउने सम्मका विषयमा गृहकार्य चले पनि अख्तियार प्रमुख प्रेम राईको कार्यकाल बाँकी नै रहेकाले स्थिति सहज बन्न नसकेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युज ब्युरो जेमा पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अदालतको स्पष्ट आदेश र सार्वजनिक खरिद ऐनको प्रावधानलाई व्यवस्था गर्दै नेपाल टेलिकमले संवेदनशील बिलिङ प्रणालीको ठेक्का फेरि चिनिया कम्पनी हुवावेलाई दिन लागेको तथ्य बाहिर आएको छ। नागरिकको व्यक्तिगत विवरणमा प्रत्यक्ष पहुँच हुने प्रणालीलाई प्रतिबन्धित प्रविधि र फेज आउट भइसकेका हार्डवेयरमा आधारित बनाएर अघि बढाइएको यो प्रक्रिया टेलिकम व्यवस्थापनभित्रको स्थायी रोग बनेको मिलेमतो, स्वार्थ बाजिने र भ्रष्टाचारको सञ्जाललाई उजागर गरेको छ। हेरौँ यो रिपोर्ट।
सर्वोच्च अदालतको आदेश व्यवस्था गर्दै नेपाल टेलिकमले संवेदनशील बिलिङ प्रणालीको 5 अर्ब ठेक्का फेरि हुवावेलाई दिन लागेको तथ्य सार्वजनिक भएको छ। नागरिक तथ्याङ्कमा प्रत्यक्ष पहुँच हुने प्रणालीमा स्वार्थ बाजिएको भन्दै सर्वोच्चले 2081 पुस 22मा हुवावेलाई ठेक्का नदिन निर्देशन दिएको थियो। तर टेलिकम व्यवस्थापनले एन्ड अफ लाइफ घोषणा भइसकेको पुरानो सफ्टवेयरलाई अनिवार्य मापदण्ड राख्दै हुवावे पक्षमा टेन्डर डिजाइन गरेको पाइएको छ। यसले कानुनी अवज्ञा, भ्रष्टाचार र प्रशासनिक अनियमितता उजागर गर्दै हुवावेको एकाधिकार सुनिश्चित गर्ने र प्रतिस्पर्धी कम्पनीलाई वञ्चित गर्ने रणनीति लिएको आरोप लागेको छ। फेज आउट प्रविधिलाई मान्यता।
टेन्डर डकुमेन्टको खण्ड 12.14 मा इन्टेलको जियोन प्लेटिनम 8000 सिरिज अनिवार्य शर्तका रूपमा उल्लेख गरिएको थियो। तर निर्माण कम्पनीले 2025 जनवरी 14 मै सो सिरिजलाई एन्ड अफ लाइफ घोषणा गरिसकेको छ। बिलिङ जस्तो संवेदनशील कार्यका लागि पुरानो प्रविधि अनिवार्य शर्तमा राखिनु ज्ञानको अभाव वा ठेक्का विशेष कम्पनीतर्फ धकेल्न गरिएको सेटिङ भएको विज्ञहरूको टिप्पणी छ। मापदण्डमै त्रुटि देखिएपछि टेलिकमले उल्टे हुवावेसँग पत्रचार गरी सच्याउने प्रयत्न गरेको छ। तर टेन्डर डकुमेन्ट पेश भइसकेपछि त्यसलाई फेरि सच्याउन नपाइने सार्वजनिक खरिद ऐनले स्पष्ट व्यवस्था गरेको छ। हाल टेलिकमकी निमित्त प्रबन्ध निर्देशक सबिना मास्केले हुवावेलाई ठेक्का दिलाउनेतर्फ चासो देखाएकी छन्। भ्रष्टाचार मुद्दाको पृष्ठभूमि। यस्तो सेटिङको छायामा टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेलकै विगत पनि जोडिएको छ। उनी सूचना प्रविधि केन्द्रमा हुँदा क्षमताभन्दा फरक प्रविधि जडान गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरिसकेको छ। अहिले फेरि बिलिङ ठेक्कामा गम्भीर त्रुटि देखिनु संस्थाभित्रै स्थायी रोग बनेको भ्रष्टाचार र लापरवाहीको परिणाम ठानिएको छ। अब फेरि नेटवर्कदेखि बिलिङसम्म हुवावेको नियन्त्रण पुग्ने हो भने नेपाल टेलिकम एकै भेन्डरको बन्धक बन्ने जोखिम उच्च हुन्छ। युरोप र अमेरिकाले चिप्स खरिदमा प्रतिबन्ध लगाइसकेको हुवावेसँग अहिले नयाँ प्रविधि नभएको 2019-20 को पुरानो प्रविधि मात्र बाँकी रहेको तथ्य खुलेको छ। त्यसैले टेन्डरमा जियोन प्लेटिनम 8000 सिरिज राखिएको, तर त्यो सिरिज नै अन्त्य भएको घोषणा भइसकेको देखिन्छ। अहिले प्रयोग भइरहेको बिलिङ प्रणालीमा इन्टेलको 2.4 गिगाहर्ज र रिसेकको 5 गिगाहर्ज क्षमताको हार्डवेयर प्रयोग भइरहेको छ। नयाँ टेन्डरमा भने दुवै क्याटेगोरी इन्टेल र रिसकमा 2.4 गिगाहर्जमै सीमित पारिएको छ। बजारमा अहिले इन्टेलको 2.7 गिगाहर्ज क्षमताको हार्डवेयर उपलब्ध छ, तर त्यसलाई समावेश गरिएको छैन। रिसक प्रोसेसरमा पनि 5 गिगाहर्जको सट्टा 2.4 गिगाहर्ज मात्र मान्यता दिने गरी टेन्डर गरिएको छ। सामान्यतया यस्तो हार्डवेयरको जीवनचक्र 10 वर्षको हुने गर्दछ। तर अमेरिका र युरोपको प्रतिबन्धका कारण हुवावेसँग 2019 पछिको नयाँ उपकरणमा पहुँच छैन। हुवावेसँग 2019 अघिकै पुरानो उपकरण मात्र बाँकी भएकाले यस्ता न्यून मापदण्ड राखिएको आशंका। यसले एकातिर कमसल र कमजोर बिलिङ प्रणाली जन्माउँछ भने अर्कोतिर हुवावेको एकाधिकार कायम हुनेछ। स्पेसिफिकेसनमै हेरफेर। टेलिकम व्यवस्थापनले टेन्डरको स्पेसिफिकेसन हुवावेलाई अनुकूल हुने गरी तयार गरेको बिड दर्ता गर्दा मापदण्ड परीक्षण नगरेर प्राविधिक मूल्याङ्कनमा मात्र गर्ने अनि अन्तत हुवावेलाई मात्र योग्य ठहर गराउने योजना बनाइएको आरोप छ। यसरी प्रतिस्पर्धा कमजोर पारेर महँगो लागतमा सम्झौता गर्ने तयारी भएको बताइएको छ। 4G टेन्डरमा पनि यस्तै शैली देखिएको थियो। तीन कम्पनी मध्ये मुनिवरलाई अयोग्य ठहर गर्दै दुई चिनिया कम्पनी हुवावे र जेटिआईलाई मात्र प्रतिस्पर्धामा अघि बढाइएको थियो। त्यसपछि ठूलो प्याकेजको काम हुवावेलाई र सानो प्याकेजको काम जेटिआईलाई दिएको थियो। 19 अर्ब रुपियाँ भन्दा बढी उक्त परियोजनामा भ्रष्टाचार भएको भन्दै संसदीय समिति र विभिन्न तहमा छलफल भए पनि अख्तियारले ठोस कदम चालेको थिएन। कमसल 4G सेवा। दूरसञ्चार प्राधिकरणको अध्ययन र उपभोक्ताको अनुभव दुवैमा टेलिकमको 4G सेवाले अपेक्षित नतिजा दिन सकेको छैन। यसका पछाडि हुवावेको कमसल प्रविधि मुख्य कारण रहेको आरोप छ। सम्झौता अनुसार अमेरिका, युरोप, फिनल्यान्ड वा अस्ट्रेलियामा बनेको उपकरण प्रयोग गर्नुपर्ने भए पनि हुवावेलाई सुरुमै एन्टेना आपूर्तिमा समस्या आएको भन्दै चिनिया एन्टेना जडान गरेको थियो। सम्झौता बाहिर गएर गरिएको यो काम अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा छ। करिब 70 करोड रुपियाँ बराबरको 6000 स्मल सेल उपकरण जडान गर्नुपर्ने सम्झौता भए पनि अहिलेसम्म त्यसको कार्यान्वयन भएको छैन। यसका कारण 4G सेवाको गुणस्तर प्रभावित भएको छ। ठूलो टावरको पहुँच बाहिर, भूमिगत स्थान वा भवनका तल्लो भागमा सेवा नपुग्ने समस्या अझै कायम छ। स्मल सेल जडान नगरेको र अघिल्लो सम्झौताका दायित्व पूरा नगरेको कम्पनीलाई नयाँ टेन्डरमा अयोग्य ठहर गर्नुपर्नेमा टेलिकम व्यवस्थापनले उल्टै त्यस्तो कम्पनीलाई चोख्याउने भूमिका खेलेको आरोप छ। 4G परियोजनामा देखिएको विवादको छानबिन राजनीतिक र कूटनीतिक कारणले कमजोर बनाएको भन्दै आलोचना हुँदै आएको छ। चीनसँग सम्बन्धित भएकाले विरोधलाई चाँडै कूटनीतिक बहाना देखाएर मत्थर पार्ने प्रवृत्तिले अनियमितता ठाकछोप भएको देखिन्छ। बन्धक बनाउने खतरा। 4G परियोजनादेखि देखिएको मिलेमतो र कमसल प्रविधि प्रयोग गर्ने प्रवृत्ति अहिले बिलिङ प्रणालीसम्म निरन्तरता पाएको छ। सर्वोच्च अदालतको स्पष्ट आदेश र सार्वजनिक खरिद ऐनको प्रावधानलाई बेवास्ता गर्दै हुवावेलाई ठेक्का दिने प्रयास केवल प्राविधिक कमजोरीको परिणाम मात्र होइन, यो नेपाल टेलिकममा गहिरो भ्रष्टाचार र स्वार्थ बाजिने संरचनाको प्रमाण हो। टेन्डर प्रक्रिया प्रारम्भदेखि नै हुवावे पक्षमा अनुकूलित मापदण्ड राखेर प्रतिस्पर्धी कम्पनीलाई बाहिर राख्ने, पुरानो एन्ड अफ लाइफ प्रविधिलाई मान्यता दिने र नयाँ हार्डवेयरलाई सीमित गर्ने प्रविधिले संस्थागत भ्रष्टाचारले प्रणालीगत रूपमा निरन्तरता पाएको छ। कानुनी आदेशको अवज्ञा, प्राविधिक मापदण्डमा हेरफेर र स्वार्थपूर्ण निर्णयहरूको संयोजनले टेलिकमको राष्ट्रिय सुरक्षा, वित्तीय पारदर्शिता र उपभोक्ता विश्वासलाई गम्भीर सङ्कटमा पुर्याएको छ। संस्थागत भ्रष्टाचारलाई नियन्त्रण नगरी राष्ट्रिय सम्पत्ति मात्र नभई नागरिकको निजी तथ्याङ्क र सेवा पहुँच पनि जोखिममा पर्ने खतरा छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
अत्याधिक मासुजन्य खानपान र अव्यवस्थित जीवनशैलीका कारण पछिल्लो समय पाइल्स, फिस्टुला र फिसर जस्ता रोग बढ्दै गएका छन्। यस्ता रोगको उपचारमा आयुर्वेदिक शल्यक्रिया प्रभावकारी उपचारका रूपमा स्थापित हुँदै गएको छ। यी रोग केवल पीडादायी मात्रै होइन, दीर्घकालीन असर पुर्याउने खालका हुन्छन्। त्यसैले मासुको परिकार कम गर्ने र सलाद एवं तरकारीको सेवन बढाउन आयुर्वेदिक चिकित्सकको सुझाव छ। एक रिपोर्ट।
मासुजन्य परिकारहरूमा पाइल्स र फिस्टुला, फिसरको रोग बढी देखिन्छ। पछिल्लो समय युवा अवस्थामा यस्ता रोग लाग्नेको संख्या अत्यधिक बढ्दो छ। पाइल्स र फिस्टुला, फिसरको उपचारमा आयुर्वेदिक उपचार शल्यक्रिया नै बढी प्रभावकारी छ। तथ्याङ्क अनुसार आयुर्वेदिक शल्यक्रियामध्ये 97.3% सफल हुँदै आएको छ। तर रोग लाग्नु अगाडि नै सचेत भएर शारीरिक व्यायाम र खानपानमा सचेत हुन सके यी रोगबाट सजिलै बच्न सकिन्छ।
आम मानिसलाई पनि चाहिँ खाना त खाने हो, तर कुन टाइममा खाने, कति मात्रामा खाने होइन, एउटा चाहिँ प्रोपर टाइमिङ हुनु पर्यो, प्रोपर एमाउन्ट हुनु पर्यो र तरिका चाहिँ हुनु पर्यो। त्यो कुरा चाहिँ फलो गर्नु पर्यो। लाइक राइसहरू पनि लिनु भएको छ अथवा ननभेज पनि नर्मल पिपलले लिनु भएको छ भने त्यसलाई पनि चाहिँ एउटा टाइम प्रोपर हुनु पर्यो, टाइम एज मेडिसिन हुनु पर्यो।
पाइल्स वा अर्ट्स भनेको मलद्वारका रक्तनली तन्किएर मांस अंकुर जस्तो बाहिर आउने समस्या हो। फिस्टुला भनेको मलद्वारभित्रदेखि बाहिरसम्म कृत्रिम नली बन्ने समस्या हो, जसले बिरामीलाई चिलाउने, दुख्ने जस्ता समस्या हुन्छ। फिसरमा भने कब्जियतका कारण मलद्वारको छाला च्यातिन्छ र असह्य पीडा तथा रक्तस्राव हुन्छ। यी रोगहरूमा सामान्य अवस्थामा आयुर्वेदिक औषधिले राहत दिलाउँछ भने गम्भीर अवस्थामा क्षारसूत्र शल्यक्रिया प्रभावकारी देखिएको छ। अनुसन्धान अनुसार क्षारसूत्र विधिबाट उपचार गर्दा रोग पुनः फर्किने सम्भावना केवल 3.55% मात्र हुन्छ, जबकि सामान्य शल्यक्रियामा यो दर निकै उच्च देखिन्छ। यी रोगको उपचार मात्र नभई खानपानमा सुधार गर्न पनि जरुरी हुन्छ। कब्जियत बढाउने मैदा, मासु, तारेको खाना, मरिच, खुर्सानी, चिया, कफी, रक्सी र चुरोट सेवन छाड्नुपर्छ। आयुर्वेदको मूल उद्देश्य भनेकै स्वस्थ व्यक्तिको स्वास्थ्य जोगाउने र बिरामीको रोग निवारण गर्ने हो। पाइल्स, फिस्टुला र फिसर जस्ता रोगमा आयुर्वेदिक शल्यक्रियाले उच्च सफलता दर देखाएको छ, तर रोग लाग्नु अगावै सचेत हुन भने जरुरी छ। जीवनशैलीमा सन्तुलन र खानपानमा ध्यान दिन सकियो भने यी रोगबाट सजिलै जोगिन सकिन्छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पोखराको बजारमा एउटा यस्तो अनौठो किसिमको एम्बुलेन्स दौडिन्छ जसले कहिले पनि बिरामी बोक्दैन। यो एम्बुलेन्सले किसानको खेतबारीसम्म पुगी उत्पादनलाई बजारमा ल्याएर बिक्री गरिदिन्छ। कृषि एम्बुलेन्सका रूपमा परिचित यो एम्बुलेन्सबाट हुने ढुवानी पूर्ण निशुल्क हो भने उत्पादन बिक्रीबाट आउने रकम सिधै किसानको हातमा पर्छ। दिनभरि व्यस्त हुने कृषि एम्बुलेन्स अहिले पोखरामा किसानको बलियो सारथी बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
कृषि उपजमा बिचौलियाका रजगजका कारण किसानहरूले उचित मूल्य नपाएको गुनासो चौतर्फी छ। किसानले उत्पादन गरेको बालीमा बिचौलियाको जालो तोड्ने उद्देश्यले किसानको उत्पादन सिधै बजारमा र बजारको मूल्य सिधै किसानको हातमा पुर्याउन पोखरा महानगर जुटेको छ। यही उद्देश्य अनुरूप पोखरा महानगरले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। यो एम्बुलेन्सले किसानको खेतबारीसम्म पुगी उत्पादनलाई बजारमा ल्याएर बिक्री गर्छ। कृषि एम्बुलेन्सबाट हुने ढुवानी पूर्ण निशुल्क हो भने उत्पादन बिक्रीबाट आउने रकम सिधै किसानको हातमा पर्छ। यता गाउँ गाउँमा उत्पादन अर्गानिक तरकारी कृषि एम्बुलेन्सको सहायताले सिधै बजार आउने हुँदा त्यसको खरिद गर्नका लागि उपभोक्ताहरू पनि तछाड मछाड गर्दै आउँछन्। गाउँका साना किसानलाई कृषि एम्बुलेन्स हितकारी भएको तरकारी खेतीमा लाग्नेहरू बताउँछन्। केही समय अघिसम्म घरमा खाएर बचेको तरकारी मलखादमा फाल्नेको विकल्प थिएन। अहिले किसानले त्यसैको पनि पैसा पाएका छन्। गाउँमै आएर एम्बुलेन्सले मूल्य पनि उचित दिएको कृषक बताउँछन्। तरकारी बेचेर पाएको मूल्यले घर खर्च र छोराछोरी पढाउन खर्चको जोहो भएको छ।
ए काउली आमै भन्थे मलाई, ए काउली आमै भन्थे। अनि ल ल ल भन्यो। अनि ल डोको बिसाइदिएपछि दुई चारवटा बढी दियो, अरूका भित्रै नभइकन मेरा सर लगाए। दुई चारवटा बढी दिएपछि आफूले धेरै बोक्नु परेन आफ्नो दुःखले। कति हो कति, अहिले त कति खुसी छु कति। यहीँ आयो, यहीँ बेच्न पाइयो, डुल्न परेन, एकदम खुसी छु म त। अझै बचेर बेच्न पाए भए जस्तो लाग्छ।
बजारमा लगेर डोकामा चाहिँ बोकेर लाँदा चाहिँ 100 रुपियाँ किलो नि बिक्ला होइन, तर हाम्रो यहाँ आएर चाहिँ उसले चाहिँ उचित मूल्य नै दिए जस्तो लाग्छ र चाहिँ हाम्रो यहाँ कुहिएर जाने तरकारीहरू पनि चाहिँ अहिले चाहिँ एम्बुलेन्सले गर्दा चाहिँ किसानले चाहिँ दुई पैसा भने पनि चाहिँ पाएको छ। यो नै चाहिँ बहुत धेरै चाहिँ सहजीकरण भएको छ। किसानहरूले चाहिँ अब फर्सीको मुन्टा चाहिँ मलखातमा पाल्नु पर्थ्यो, घिरौँला चाहिँ बुढो भएर भैँसीलाई चाहिँ खुवाउनु पर्थ्यो, जालो परेर जान्थ्यो। अहिले चाहिँ बेच्न पाएको छन् किसानहरूले।
कृषि एम्बुलेन्स आएपछि गाउँघरमा कृषकले आय आर्जन मात्र गरेका छैनन्, व्यावसायिकता पनि सिकेका छन्। निर्वाहमुखी कृषि कर्म गरेकालाई मात्रै होइन, व्यावसायिक किसानले पनि राहतको महसुस गर्दैछन्। एम्बुलेन्स नहुँदा खेतबारीमा फलाएका कृषि उपज आफैले बोकेर पोखरा बजार पुर्याउँदाको दुःख, व्यावसायिक रूपमा कृषि गरेका किसानको दुःख पनि एम्बुलेन्स सञ्चालन भइसकेपछि हट्दै गएको छ। यसअघि होलसेल व्यापारीले आफूलाई चाहिएको मात्र कृषकबाट खरिद गर्दा किसानको तरकारी नबिक्ने समस्या थियो। अहिले उत्पादन भएको सबै तरकारी एम्बुलेन्सले लैजाने गरेको छ। यसले किसानलाई आत्मस्वाभिमान मिलेको छ। उत्पादनले बजार पाउन सजिलो भएको महसुस गरेपछि किसानले खेती गर्ने क्षेत्रफल विस्तार गरिरहेका छन्। कृषि अनुदान वास्तविक किसानको घरसम्म पुग्न नसकिरहेको अवस्थामा सरकारले उत्पादनमा आधारित अनुदान उपलब्ध गराउनु पर्ने माझठानाका किसानको सुझाव छ। गाउँमा कृषि प्राविधिक र गुणस्तरीय बिउको भने कृषकलाई समस्या छ।
जस्तो अहिले कृषि एम्बुलेन्स लगिरहेको छ, अनुदानका कुराहरू भएका छन्, अनुदान लिएर गएर किसानहरूले काम नगरेका पनि धेरै रेकर्डहरू छन्। अब चाहिँ यो कृषि एम्बुलेन्सले आफ्नो उत्पादन जुन खरिद गरेको छ त्यसको आधारमा, उत्पादनको आधारमा के अरे किसानहरूलाई के अरे यो अनुदान दिने काम गर्यो भने बल्ल सही ट्र्याकमा चाहिँ के अरे अनुदान पनि पुग्थ्यो, त्यो उपभोक्तासँग पनि पुग्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। चाहिँ यो उत्पादनको आधारमा चाहिँ मात्रै दियो भने यो सही किसानसँग पुग्छ भन्ने लागिरहेको छ।
कृषि एम्बुलेन्स त आइरहेको छ सर। अब यसमा क्या, अब जस्तै अब यिनीहरूले राम्रै ठाउँबाट अब कृषि एम्बुलेन्स आएर यिनीहरूले नै जस्तै हामीले अब खेती गरिन्छ, तपाईँहरूको यो सिजनमा यो सब्जी हुन्छ, यो सिजनमा यो सब्जी हुन्छ, यो लगाउनुहोस् भनेर चाहिँ बरु हामीले पैसो यति खर्च भयो भनेर बरु पैसा दिन्थ्यौँ भने यिनीहरूले त्यसरी बिउसम्म बाँडिदिने भने नि हामीहरूलाई चाहिँ अलिक सजिलो हुन्थ्यो। भने हामी त बजारमा गयो किनेर ल्यायो होइन, यस्तोको यो हुन्छ यो हुन्छ भनेर भन्छ। अब उनीहरूले चाहिँ हामीलाई त्यति, उनीहरूलाई पनि त्यति थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन। यिनीहरूले चाहिँ यसरी राम्रो ठाउँबाट चाहिँ यो बिउ बलियो ल्याएर तपाईँहरू यो लाउनु यसरी भनेर सिकाएर बरु पैसा तिर्ने अलग्गै बात हो, पैसा तिरिन्थ्यो।
न्यूज र ब्याङ्कसँग पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepali राष्ट्रिय पुरुष क्रिकेट टोली स्वदेश फर्किएको छ। अस्ट्रेलियामा अभ्यास सकेर नेपाली टोली मंगलबार स्वदेश फर्किएको हो। टी20 विश्वकप छनौट तयारी स्वरूप त्यहाँ पुगेको नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्न सकेन। तथापि तयारी भने भरपूर भएको खेलाडी र प्रशिक्षकले प्रतिक्रिया दिएका छन्। टोलीका महत्त्वपूर्ण सदस्य सन्दीप, दिपेन्द्र, करण र कुशल भने अस्ट्रेलियामै रहेका छन्। एक रिपोर्ट।
विश्व क्रिकेटको उर्वर भूमि अस्ट्रेलिया भ्रमण सकेर नेपाली क्रिकेट टोली मंगलबार स्वदेश फर्कियो। रोहित कुमार पौडेलको नेतृत्वको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा खेलाडी निराश मुद्रामा देखिन्थे। अस्ट्रेलिया भ्रमणमा सोचे जसो नतिजा निकाल्न नसक्दाको असर खेलाडीको अनुहारमा प्रष्टै झल्किएको थियो। मुख्य प्रशिक्षक स्टुवार्ट ल, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र करण केसी बिना स्वदेश फर्किएको टोलीलाई क्यानले खादामालासहित स्वागत गर्न भने छुटाएन। अस्ट्रेलिया भ्रमणबारे जानकारी दिन पत्रकार समक्ष प्रस्तुत भएका कप्तान रोहित त्यति खुसी देखिएनन्। यद्यपि अस्ट्रेलियामा धेरै कुराको सिकाइ भएको कप्तान रोहित बताउँछन्।
एकदमै राम्रो एक्सपिरियन्स थियो, किनभने अस्ट्रेलियामा जुन हिसाबको टिमहरू हुनुहुन्थ्यो होइन, मेलबर्न स्टार्सदेखि लिएर भनौँ न ब्याचको सबै टिम्सहरू, अनि त्यसपछि पाकिस्तान, बङ्गलादेश सबै टिमहरू एकदमै इक्वली भनौँ न कम्पिटेटिभ हुनुहुन्थ्यो। र यो सिरिज खेल्दाखेरि सबैजनाले एकदम राम्रो एक्सपोजर पायो होइन, त्यो राम्रो प्लेयर्सहरूसँग खेल्न पाउँदा। सो I think त्यो स्किल्सहरूसँग म्याच गर्ने बेला चाहिँ एकदम भनौँ त्यो कम्पिटिसन एकदम राम्रो भएको थियो। सो ओभरअल समराइज गर्दाखेरि एकदम राम्रो थियो सिरिज। I think जुन हिसाबले हामीले स्टार्ट गरेको थियौँ टुर्नामेन्ट, सुरुको तिनवटा गेम जुन हिसाबले स्टार्ट गऱ्यौँ होइन, एक त हाम्रो त्यो कन्डिसनसँग युज टु पनि थिएनौँ होइन, अस्ट्रेलियन कन्डिसन, त्यसपछि डाइमेन्सन पनि आउँछ ग्राउन्डको, अन्त सबै कुरा हुन्छ नि त। सो I think त्यो हामीलाई एक दुईवटा गेम लाग्यो त्यो एडजस्ट गर्न पनि, अनि त्यसपछि चाहिँ जुन हिसाबले हामी कमब्याक गऱ्यौँ थर्ड गेमपछि, सो I think त्यो हेर्दाखेरि हाम्रो एकदमै राम्रो थियो जस्तो लाग्यो पछिको गेम्सहरू।
नेपालले अस्ट्रेलियामा टप एन्ड T20 प्रतियोगिता र स्थानीय क्लबसँग 5 खेलको श्रृङ्खला खेलेको थियो। टप एन्ड T20 प्रतियोगितामा 6 खेलमा 4 खेलमा हार र 2 खेलमा जितसहित प्रतियोगिताको पहिलो चरणबाटै नेपाल बाहिरिन पुग्यो। 11 टोली सहभागी भएको प्रतियोगितामा नेपालले 8औं स्थानमा चित्त बुझाउँदा त्यसपछि भएका 5 अभ्यास खेलमा मध्यम नतिजा निकाल्न सफल भएको थियो। 5 अभ्यास खेलमा 3मा जित र 2मा हार बेहोर्दा अन्तिम खेलमा कप्तान रोहित कुमार पौडेलको शतकीय जित बाहेक सम्झिन लायक प्रदर्शन देख्न पाइएन।
फर्स्ट अफ अल त आफ्नै स्ट्रेन्थमा नै वर्कआउट गर्नुपर्छ होइन। अझ पनि त्यसमा हेर्ने पनि हाम्रो स्टार्टिङ अझ हामीले सोचेको जस्तो भइरहेको छैन ब्याटिङमा होइन, बलिङमा हामी राम्रै गरिरहेछौँ। अब जुन हाम्रो स्ट्रेन्थ फिल्डिङ हो, फिल्डिङमा पनि हामीले प्याचेसमा कन्सिस्टेन्ट बेसिसमा भन्दा पनि प्याचेसमा भइरहेको थियो। हामी यसपालि पनि अब क्याचेसहरू हामीले क्रुसल क्रुसल क्याचेसहरू ड्रप गरिरहेको थियौँ होइन। सो अब मुभिङ फरवर्ड होइन, खास गरेर अझ क्वालिफायर्सको लागि जाने हो भनेदेखि चाहिँ हामीले जुन अहिले कुरा गरिरहेको त्यो पक्षहरूलाई त हामीले हेर्नु नै पर्छ। तर पनि आफ्नो स्ट्रेन्थ जुन छ होइन, हाम्रो अब जसरी पहिलेदेखिको स्ट्रेन्थ हो, हाम्रो अलराउन्डर्सहरूदेखि लिएर ब्याटिङ डेप्थदेखि लिएर बलिङ भेरिएसनदेखि लिएर सबै कुराहरू छ होइन। जस्ट कि त्यसलाई कन्सिस्टेन्ट बेसिसमा चाहिँ हामीले कसरी लिएर आउने भन्ने कुरा चाहिँ हाम्रो लागि च्यालेन्ज हुन्छ। त्यसमा पनि अब कति कुराहरू अझ हामीले जति राम्रो गर्नुपर्ने त्यो गर्न सकेन जस्तो लाग्छ। तर डे बाई डे होइन, म्याच बाई म्याच चाहिँ त्यहाँको कन्डिसनमा अलि युज भएपछि चाहिँ प्लेयर्सहरूले राम्रै गरे जस्तो लाग्छ।
किन फर्किएनन् 4 जना खेलाडी? अस्ट्रेलिया भ्रमण सकिएपछि खेलाडीलाई 2 साता जति ब्रेक दिएको छ। पछिल्लो 3 साता यता खेलाडी व्यस्त भएकोले त्यो सुविधा खेलाडीलाई छ। त्यही सुविधाको सदुपयोग गर्दै सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र करण केसी टोलीसँगै स्वदेश नफर्किएका हुन्। सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले व्यावसायिक र भेटघाटका कारण बाँकी खेलाडी अस्ट्रेलियामै रहेको बताएका छन्। यी 4 जना खेलाडी स्वदेशी तथा विदेशी कम्पनीका ब्रान्ड एम्बेसडर समेत हुन्। अब नेपाली क्रिकेट टोली वेस्ट इन्डिजसँगको 3 खेलको T20 सिरिजको तयारीमा जुट्नेछ। दुई पटकको T20 विश्वकप विजेता तथा टेस्ट राष्ट्र वेस्ट इन्डिजसँगको सिरिज युएईको शारजा क्रिकेट स्टेडियममा हुँदैछ। तेस्रो मुलुकमा हुने सिरिजका खेल सेप्टेम्बर 25, 27 र 30 मा हुनेछन्। त्यसपछि नेपाली क्रिकेट टोली अक्टोबर 8 देखि 17 सम्म ओमनमा हुने एसिया र इस्ट इन्डिया पेसिफिक क्षेत्रीय छनौट प्रतियोगितामा व्यस्त बन्नेछ। सन् 2014 र 2024 गरी दुई पटक T20 विश्वकप खेलिसकेको नेपाल तेस्रो पटक विश्वकप खेल्ने लक्ष्यमा रहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। लिपुलेखमा भारत चीन सम्झौताको विरोध भएको भन्दै एमाले पंक्तिबाट ओलीको जय जयगान भइरहँदा चिनिया पक्षले दिएको जवाफमा भारत उत्साहित, भारतको प्रतिक्रिया थप असहज हुने विश्लेषण।
र हामीले त्यसको दावा गर्न नसकेको नेपालका त्यो बेलाका शासकहरू हेरेर भन्नु पर्यो।
निकै रस्साकसीका बीच विधायन समितिबाट पारित भएको संघीय निजामती विधेयक राष्ट्रिय सभाबाट पनि सर्वसम्मतिले पारित। विधेयकमाथि एमाले गर्न खोजेको राजनीति असफल।
सबै साथीहरू सहमत भइसक्नु भनेपछि यो कुरा नै हामी यति कम्प्रोमाइज गर्दा के नोक्सान।
नेपाल टेलिकमले संवेदनशील बिलिङ प्रणालीको 5 अर्ब ठेक्का फेरि हुवावेलाई दिन लागेको तथ्य सार्वजनिक। सर्वोच्चको आदेश समेत बेवास्ता, प्रतिस्पर्धी कम्पनीलाई वञ्चित गर्ने रणनीति लिएको आरोप।
पोखरामा किसानको खेतबारीमा पुग्न थाल्यो कृषि एम्बुलेन्स। निशुल्क रूपमा तरकारी ढुवानी गर्न पाएपछि किसानहरू उत्साहित। अर्ग्यानिक तरकारी खरिद गर्न उपभोक्ताहरूको तछाड पछाड।
किसानले चाहिँ दुई पैसा भने पनि चाहिँ पाएको छ। यो नै चाहिँ बहुत धेरै चाहिँ सहजीकरण भएको छ।
र अस्ट्रेलियामा निराशाजनक अभ्यास खेल सकेर नेपाली क्रिकेट टोली स्वदेश फर्कियो। टी20 विश्वकप छनौट तयारी भरपूर भएको प्रशिक्षक र खेलाडीहरूको प्रतिक्रिया।
र डे बाई डे होइन, म्याच बाई म्याच चाहिँ त्यहाँको कन्डिसनमा अलि युज भएपछि चाहिँ प्लेयर्सहरूले राम्रै गरे।
न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट रेनफेल डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।